Birthday to you. Happy birthday to you. यस्तो राम्रो छ क्या। अहिले चाहिँ हाम्रो खाना आइसक्यो। हेलो एभ्रिवान, छोरले नमस्ते, welcome back our channel. फेरि पनि उपस्थित भइसकेको छु म मनिषा थापा मगर, अनि उहाँ हुनुहुन्छ छोरी एमिका थापा मगर। वा, इन्ट्रोडक्सन दिँदा त अनि उहाँ हुनुहुन्छ बेबीको पापा।
नमस्ते, किरण थापा मगर।
आज चाहिँ हामीले चाहिँ कारबाट नै भ्लग स्टार्ट गर्दैछौँ है। घरमा चाहिँ भ्लग स्टार्ट गर्नु भ्याएन, हतार हतार गरेर निस्क्यौँ। अनि अहिले आमा कति खुसी भइदिएको हो र नि, आमा कति साह्रो खुसी भइदिएको हौ। ला आमा बाबु कहाँ जाने रे? बेबी चाहिँ यस्तो खुसी भइदियो कि बेबी खुसी भयो भने हामी त झन् झन् त्यसै खुसी रमाइलो। अनि आज चाहिँ स्पेसल डे, ह्याप्पी बर्थडे बाबा,
नानी, Thank you.
happy birthday to you, happy birthday to you, happy birthday daddy भन तिमी, म चाहिँ बुढो। Happy birthday to you, ताली, ह्याप्पी बर्थडे।
धन्यवाद, धन्यवाद,
बाबालाई जन्मदिनको धेरै धेरै शुभकामना।
thank you.
Happy birthday daddy भन ल। ल ल, तपाईँलाई गिफ्ट चाहिँ यी यता छ है। गिफ्ट त केही पनि छैन, हामीले त केही ल्याएको छैन हो। खुसी हुँदैछ छोरी। ल, अनि अहिले त यो विन्टरले गर्दा पुरै पात झरिरहेको छ हेर्नु है। हामीले काम गर्ने ठाउँमा जान लागेको आज चाहिँ। त्यहाँ चाहिँ मेरो एकदम फेभरेट खानेकुरा अनि मेरो अनि बेबीको पापाको पनि फेभरेट खानेकुरा है। हामी चाहिँ त्यो खान जाँदैछौँ आज। उहाँको स्पेसल डे हो नि त, अनि मिठो त खानु पर्यो, त्यही भएर चाहिँ हामीले मिठो खानालाई चाहिँ माथि जाँदैछौँ। अनि उहाँ हिमाल देख्न सक्नुहुनेछ,
ओ, जापानको सगरमाथा हो। सगरमाथा जस्तो देखिन्छ त चुच्चोलाई।
हेर्नु त, यस्तो मजाले हिउँ झरिरहेको छ अझै
ए, सगरमाथा माछा पुछ्रे
यस्तो छ। तर विन्टर भए पनि ला सुरुङमा पो पस्यो हामी त। तर यस्तो जापानमा चाहिँ यस्तो सुरुङ मार्गहरू चाहिँ यस्तो धेरै छ है,
जहाँ पनि
जहाँ पनि के हल्का अब यस्तो अलिकति टर्निङ उहरू भएपछि त सुरुङ, यो चाहिँ ठिक लाग्छ हो। यति धेरै छ यो सानो बाटोमा पनि।
तलै जाऊँ है आज।
तल होङखानमै हुन्छ। ओके, यस्तो बाटो हेर्नु न, वनभित्रभित्र नि यस्तो राम्रो बाटो छ। वनभित्र भित्र भन्नु मात्र हो, यो ठाउँ यति फेमस छ भन्ने कुराहरू चाहिँ होइन। वनभित्र अनि रेउखानहरू छ, होटेलहरू छ, यस्तो ठुल्ठुलो रेउखानहरू होटेलहरू छ। हामीले काम गर्ने चाहिँ रेउखानमा हो। अनि तपाईँहरूलाई हेर्न मन लाग्छ भने गुन्माकेन सीमा ओन्सेन हान्नुभयो भने भेट्नुहुनेछ। छोरीले चाहिँ के गर्दैछ? अनि एकदम राम्रो छ। तपाईँहरू नजिक नजिक हुनुहुन्छ भने घुम्न आउँदा हुन्छ, घुम्न आउनु होला, रमाउनु होला। यति बेला ठिक्क टाइम छ। त्यस्तो साह्रो विन्टर भनेर त्यस्तो साह्रो खङ्ग्रङ्ग त्यो न्यास्रो लाग्ने टाइपको पनि छैन, एकदम ठिक छ। यो टाइम भनेको एकदम ठिक छ, न गर्मी छ न धेरै चिसो नि छैन, धेरै गर्मी नि छैन। घुम्न आउनलाई चाहिँ एकदम राइट टाइम। यहाँ
चिप्लो भएर क्या सल्ल सुल्किरहेको क्या फेरि।
नानी त तल छ त। अनि देख्न सक्नुहुनेछ बाटोमा अझै पनि हिउँ त रहेछ। यहाँ चाहिँ त्यति साह्रो घाम नपरेर होला है हिउँ परिरहेको।
चाहिँ नि यो चाहिँ रहेछ। अनि पुरा खोला नालाको छेउछेउमा छ क्या, यस्तो दामी रमाइलो लाग्छ हौ मलाई यहाँ ठाउँ चाहिँ। अनि ठाउँ देख्न सक्नुहुनेछ, हामी जाँदैछौँ, पुग्दैछौँ। गाउँ ठाउँ भने पनि के गर्नु, यहाँ सब सुविधा छ। ए होइन, तिमी नबोल्ने, म भिडियो नखिच्ने। ओके, आज चाहिँ गेस्टहरूको यस्तो यति साह्रो चाप बढिरहेको हुन्छ। बाबु क्यामेरा नचलाउ न, हेर्नुहोस् देख्न सक्नुहुनेछ, यस्तो रमाइलो ठाउँ छ। ला छोरीले त कहाँ पुऱ्याइदियो मोबाइल। फाइनल्ली हामी चाहिँ अब डेस्टिनेसनमा पुग्न आँट्यौँ। ठिक्क यो मौसममा यो खोला नालामा हिँड्न यस्तो मजा आउँछ। यो चाहिँ दोभान हो, दुईटा खोलाको दोभान छ है। यहाँ तल चाहिँ, यहाँ चाहिँ कोरी परिरहेको रहेछ अझै। अब चाहिँ हामी चाहिँ पुग्यौँ। हामीले चाहिँ काम गर्ने ठाउँ चाहिँ यता हो है, यो है हाम्रो चाहिँ। ल अब चाहिँ हामी
बिजी रहेछ नानी आज पनि यार, खत्तम भयो।
हो चाहिँ आइसक्यौँ। हामीले काम गर्ने चाहिँ ठाउँ यो हो। यो चाहिँ फर्स्ट बिल्डिङ, माथिको सेकेन्ड, अझै माथि थर्ड बिल्डिङ छ है। यहाँ चाहिँ थर्ड तिनवटा बिल्डिङ छ। अनि यहाँ तल देख्न सक्नुहुनेछ खोला छ, खोला छ क्या, कस्तो कल कल आनन्द आउने ठिक ठिक्क टाइम छ।
अब
आज काम गर्ने ठाउँमा छोरीलाई लिएर आउँदा कस्तो लागिरहेको छ ड्याडी?
खुसी लागेछ।
आज तर नानीको सेकेन्ड टाइम हो
फर्स्ट टाइम।
होइन, एक महिनामा आएको। अहिले चाहिँ छोरीको सेकेन्ड टाइम। हामी चाहिँ गाडी उहाँ राख्यौँ। हस्, ओके, बिजी छ होला। हाई भन, हाई भन, हाई। यहाँको बिल्डिङहरू चाहिँ सब वुडले बनेको हुन्छ है, सब काठले बनेको हुन्छ। खोला हेर्नु जाने हेरे त, ऊ यता हेर न, यता खावा हेर न, खावा। पहिला चाहिँ हामी यो बिल्डिङमा बस्छौँ। यहाँ चाहिँ तर एकदम धेरै बिल्डिङहरू छ है। अनि यो हो क्याफे, यो चाहिँ क्याफे, यो चाहिँ मेन welcome gate entrance है। यो चाहिँ इन्ट्रान्स देख्न सक्नुहुनेछ। नजिक हुनुहुन्छ भने घुम्न आउनु होला। के रहेछ? Happy baby, happy baby, happy. अनि यो चाहिँ हाम्रो मा पाउने रेस्टुरेन्टमा पाउने खानेकुरा हो। यो चाहिँ खानाहरू चाहिँ यो चाहिँ best, one of the best. अनि सेकेन्डमा यो सानो सानो यता मासतिर मासतिर जान्छ घुमी घुमी जाने। बसको बस स्टप चाहिँ यहाँ तल छ। यहाँ चाहिँ बस पनि आउँछ है यहीबाट। अनि यता मासतिर पनि छ क्या, यति धेरै ठुलो ठुलो छ। अनि माथिबाट ला हाँचुङ आयो। माथिबाट चाहिँ सब देखाउँछ है त हामीले काम गर्ने ठाउँ हो। उसको ड्याडी चाहिँ उता खाना अर्डर गर्दै हुनुहुन्छ। नपाक्दासम्म चाहिँ हामी बाहिर घुम्न आएको, हामी बाहिर घुम्न आएको। छोरी घुमी घुमी गर्ने हो। अरे हेर्नु न सब यस्तो त्यो एउटा हरियो पात हुन्छ क्या। ए गफी लाएको, गफी लाएको हो। ममा थाहा नि त सानो उकालो हिँडेको त। यति बेला हावा चलिरहेको छ। हावा चलेको छ है, त्यही पनि एकदम शीतलो हावा चाहिँ चलिरहेको छ। सानो यता हेर ल, यहाँबाट चाहिँ म हामीले काम गर्ने ठाउँ देखाउँछु है त। हामीले काम गर्ने ठाउँ यो एउटा बिल्डिङ यहाँ छ, यो चाहिँ जोडिएको बिल्डिङ छ यो यतापट्टि एउटा। अनि यो चाहिँ होस्टेल हो, हाम्रो चाहिँ यता बस्ने होस्टेल यो पनि होस्टेल हो। अनि कता भयो? अनि यहाँ रहेको छ यो चाहिँ सेकेन्ड बिल्डिङ। यो हल्का यो वनभित्र ग्रिन देख्न सक्नुहुन्छ, त्यो चाहिँ सेकेन्ड बिल्डिङ। अनि थर्ड बिल्डिङ चाहिँ यो माथिको हो त। यो माथिको चाहिँ 5 स्टार 3 स्टार वाला रुमहरू छ। अनि सेकेन्डमा चाहिँ सेकेन्ड स्टार यस्तो सेकेन्डमा यो सेकेन्ड बिल्डिङमा चाहिँ कस्तो छ हौ, यो चाहिँ राम्ररी याद भएन। अनि तल तल पनि छ, देख्न सक्नुहुन्छ। हामीले चाहिँ काम गर्ने यही ठाउँमा हो। तर मलाई यहाँ चाहिँ कस्तो आनन्द पिस लाग्छ क्या। अब खोलाको छेउमा कल कल खोला बगेको पानीको साउन्ड सुनिन्छ नि त, आनन्द आउँछ क्या। अनि यो चाहिँ रहेको छ अर्को होटेल है। यहाँ पनि नेपालीहरू थुप्रै हुनुहुन्छ अरे। तर के गर्नु हो, जापानमा छौँ, एकै ठाउँमा छौँ होइन। अब यहीँ यहीँ भए पनि त्यस्तो भेटघाटै हुन्न क्या, भेटघाट गर्ने टाइमै हुँदैन। अब बिदा हुन्छ, बिदाको दिनमा चाहिँ अलिअलि अब रेस्ट गर्नु नै पर्यो होइन। अहिले त झन् मैले काम छोडेको त बेबी आएदेखिबाट मैले काम छोडेको नै भइसक्यो, एक वर्षै हुन लागिसक्यो। अब चाहिँ एक वर्षको छ ग्यापिङ, एक वर्ष बिदा बसेपछि फेरि काम गर्न आउँछु यहीँ। के हेर्छ, के हेर्छ सानो, के रहेछ बाबु? How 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 how. रहेको छ इन्ट्रान्स गेट, यहाँ सँगै जोडिएको छ रेस्टुरेन्ट। आज चाहिँ एकदम बिजी छ है रेउखानहरू। यहाँ चाहिँ ओन्सेन हो नि त, ओन्सेन के भन्छ नेपालीमा, तातो पानी। यो चाहिँ नेचुरल तातो पानी हो है, आफै उत्पन्न भएको, त्यही भएर चाहिँ एकदम बिजी हुन्छ यहाँ चाहिँ। अनि त्यही भएर चाहिँ यस्तो बिजी छ क्या, रेस्टुरेन्ट पनि यस्तो बिजी छ, होटेल त भन्नु परेन, यस्तो बिजी छ। गेस्टहरू यति धेरै हुनुहुन्छ, यति धेरै हुनुहुन्छ, यस्तो बिजी छ क्या। तपाईँहरूलाई मैले मुखले भनिरहनु नै पर्दैन क्या, तपाईँले क्यामेरामै देख्न नै सक्नुहुनेछ। उसको पापा चाहिँ यहाँभित्र हेल्प गर्न जानुभएको छ, अनि उहाँले बनाएर लिएर आउनुहुन्छ, त्यसपछि खान्छौँ। यस्तो बिजी छ कि कुरै नगरौँ। ठाउँभित्र बाबाले बस्ने, यहाँ बस है भनेर छोडिदिएको थियो बुढोले, उता नबस्ने अरे, बाहिर बस्ने अरे। हेर्नु न रमाउँदैछ ऊ पनि नेचरसँग।
सबैजना राम्री राम्री भएर आएछ है। आफू त बकुल्लाको बिचमा काग एउटा कोइली भने जस्तो त्यस्तै भइरहेछ हौ। आमामा हाई आयो, नुनु आयो, सानोलाई नुनु आयो। गफ गर्दैछौ। यहाँ चाहिँ यसरी ताल बनाएको। यहाँ चाहिँ माछा थियो पहिला, अहिले चाहिँ माछा नरहेछ। बिचरा चिसोले चाहिँ मरेछ कि के हो, अहिले चाहिँ नरहेछ। मैले काम गर्दा चाहिँ यहाँ दुईवटा माछा थियो, यस्तो राम्रो राम्रो कलरको हालेको थियो। कस्तो आनन्द पिस आउँछ क्या यो ठाउँमा आएर बस्दाखेरि, मलाई एकदम खुसी लाग्छ हो। क्राउड त्यो बजारमा क्राउडमा काम गर्नुभन्दा त्यही नेचरको बिचमा काम गर्नु यस्तो मजा हुन्छ। हुन त हामी पहिला नै अब नेपालमा पनि गाउँमै जन्मेको हुर्केको भएर होला है, मलाई एकदम मनपर्छ यस्तो ठाउँ चाहिँ हो। मलाई त्यो क्राउड त्यो बजारमा चाहिँ अलि चाहिँ मेरो लागि चाहिँ होइन क्या हो। रहेछ रहेछ, यता लुकेर बसेको रहेछ कि नदेखेको। यहाँ रहेछ माछा, यो देख्न सक्नुहुनेछ। ला छोरी, यहाँ रहेछ माछा। अहिले चाहिँ हाम्रो खाना आइसक्यो। ला नानीले त के गरिदियो। यो चाहिँ गेस्टलाई खाना खुवाउने अनि बिहानको खाजा खुवाउने ठाउँ हो यो चाहिँ। हामी चाहिँ यहाँ आएर बसेको छौँ। रेस्टुरेन्टको एरियामा चाहिँ बेसरी प्याक छ, त्यही भएर त्यहाँ चाहिँ बसेनौँ, किनकि नानीसँग अनि अलि झ्याउ हुन्छ नि त, त्यही भएर हामी चाहिँ यता बस्दैछौँ। उसको पापाले चाहिँ त्यहाँ के भन्ने खाना खान लागेको छोरी रोएर मेसोमेलो पाएन। अहिले चाहिँ हामी खान सुरु गरेको होइन कि खाएर सकेको चाहिँ देखाउँदैछु है। भाँडा रित्तियो। हामीले खाइसक्यौँ भन। बाबा Happy birthday.
खाइसक्यौँ भन। Thank you.
ए बाबा होइन, सानो ह्याप्पी बर्थडे।
Thank you बुढी।
मलाई बाबा भनिस् भन्छ,
खालि बाबा भन्छ।
बाबा भन्छ हुन्छ। अहिले त खुसी खुब मै बाबा रिसाएको।
हेलो भन, नमस्ते भन, नमस्ते भन।
5 minutes later.
हामी नि अब खाइ क्यारी फर्कियौँ। छोरी चाहिँ उहाँ रिसाउँदैछ, ऊ चाहिँ रिसाउँदैछ हो।
किन रिसाएको नानी?
किन रिसाएको? अब फर्किन्छौँ। बाबा जान्छस् र? ल जाऊ नि त ड्याडी, जाऊ ल।
अनि हो।
पापा जाऊ जाऊ। यसको चोइस। अहिले त खुसी हुन्छ त। हेलो हेलो hello ज्या टिङ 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 टिङ।
हेलो हेलो hello hello. यहाँबाट जानु त माथितिर।
वनको बाटो पुरै माथि छ, ढलान गरेर यत्रो हाइटमा छ कि हेर्नु न, म देखाइदिन्छु ल। यत्रो हाइटमा छ कि अन्त भुइँ कहाँ छ है, वहाँ माथि छ। यो चाहिँ मेन हाइवे टाइपकै हो, ठुलो। यो चाहिँ फुचु सानो बाटो। यो तलको पनि हाइवे नै हो। हाइवे भन्दा चाहिँ यो चाहिँ भित्रको हाइवे है, त्यस्तो त्यो कस्ट। हामी चाहिँ फर्कियौँ अब हो, फर्केको ल। आज बाबुलाई चाहिँ, नानीलाई चाहिँ निद्रा लागेछ कि छोरीलाई, त्यही भएर रुन थाल्यो। अब चाहिँ हामी जान्छौँ, उसको न्यापी टाइम पनि भयो। सानो, आज कस्तो लाग्यो फ्यामिलीसँग आएर स्पेसल खाना खाँदा?
हजुर, आज रमाइलो भयो, खुसी लाग्यो। आज त विशेष मेरो जन्मदिन पनि हो,
हो, अलि चर्को बोल्नुहोस् त।
रमाइलो लाग्यो। आज त मेरो अझै विशेष जन्मदिन पनि हो, झन् त्यसमाथि ठाउँमा आएर सबैसँग बस्न पाउँदा रमाइलै लाग्यो।
हो, रमाइलो हो। हामीलाई चाहिँ सायद दियो। अरिगातो ने, अरिगातो। हाँस्दैछ बाजे एकदम। कति यहाँ गेस्टहरू चाहिँ आज चाहिँ बिजी छ है यो सीमा चाहिँ।
आज लास्टै बिजी रहेछ।
यति हामीले खाना खानलाई यति टाइम लाग्यो, यति टाइम लाग्यो, हामीले 1 घन्टा वेट गरेपछि बल्ल हाम्रो पालो आएको थियो। बिजी छ है आज चाहिँ।
तपाईँहरू पनि नजिक हुनुहुन्छ भने आएर घुम्नु होला। अनि यहाँ चाहिँ थोरै हाम्रो काम गर्ने ठाउँभन्दा 15 मिनट पर चाहिँ यहाँ कोम्बिनी छ।
कोम्बिनी।
यामाजाकी कोम्बिनी। अनि यहाँ पनि छ, यस्तो ठुलो छ यो रियोकान। यो पनि रियोकानै है, यो ठुलो छ होटेल होइन, रियोकान हो। के अरे, बङ्गाली कि कुन रे यहाँ भएको?
श्रीलङ्का।
श्रीलङ्का रहेछ है काम। त उसले देख्ने बित्तिकै जहिले कनिचिवा।
A few moments later.
घुम्न आउँदा आउँदा गाडी फोहोर भयो भने पनि धुने ठाउँ छ है त। यो चाहिँ मेलोडी लाइन छ यहाँनिर, अनि मेलोडी लाइनको आडैमा छ है त। यो चाहिँ उहाँले धुँदै हुनुहुन्छ आज। अहिले चाहिँ धुवाएर च्याट्ट पार्यो।
गाडी धुँदै हो।
हेर्नु, घाम कस्तो मजाले लागिरहेको छ। यहाँ चाहिँ मेलोडी छ है, हेर्नु। आफै गाडीहरूमा कस्तो भाइब्रेसन दिन्छ र टोन बज्छ, सुन्न सक्नुहुन्छ। रोड यस्तो हुन्छ कि। सरसफाइ कार्यक्रम चलिरहेछ।
कान्छासँग बोल।
चाहिँ यी यसरी बसिरहेको छौँ। अघि चाहिँ हावा आएर निस्किएन। हामीलाई केक खुलाउनुले बाबाले। जाम। आमै, किसी गरेको? आ, ल भयो। आ, ल भयो। यहाँ चाहिँ ड्याम छ। अहिले ड्यामको रिपेयर गर्नको लागि चाहिँ अहिले ड्यामलाई चाहिँ घटाएको रहेछ। हेर्नुहोस् ल, कत्रो घटाएको छ। यो माथि माथि सेतो चराहरू छ नि, यो सब पुरिएको हो कि। यो ड्याम यति गहिरो थियो, अहिले चाहिँ हेर्नु न सानो बनाएको रहेछ रिपेयर गर्नको लागि।
दिदीले पनि बनाएको थियो।
डेन्जर गहिरो रहेछ है।
सबै पुरा थियो त।
हो भने आमा नि। त्यो अहिले त सब
पढाइने हो कि?
ए, अझै यहाँबाट मासुको अचार बनाउनु पर्छ। यहाँबाट सब वाटरफल जान्थ्यो, अहिले चाहिँ सब वाटरफल त के पुरै घटेछ। यो ड्यामको नाम चाहिँ यो है।
फाल्दै रहेछ। यो पाइपले फेरि
अझै पानी फालिरहेछ। ए।
पानी होला कि।
ए।
तर माछा चाहिँ लास्टै थियो यहाँ है।
कस्तो राम्रो देखेको नेचर। यो तालको वनमा। अहिले चाहिँ पेट्रोल हाल्न आएको। पेट्रोल चाहिँ सेल्फ हो, आफै हाल्नुपर्ने हुन्छ। अहिले चाहिँ यता उहाँले हाल्दै हुनुहुन्छ। यो चाहिँ सेल्फ है, आफै हाल्नुपर्ने। ल, ज्याम्बो काट्ने हो, ज्याम्बो। Jumbo, jumbo, jumbo.
3 hours later.
हाम्रो चाहिँ केक नकाट्ने, काटिसकेको केक चाहिँ खाने है। ह्याप्पी बर्थडे बुढो, लाउनुहोस्, खाम खाम अनि सुतौँ।
कहाँ खाएर सुत्नु कुरा है? ल है।
Happy birthday.
Birthday तिम्रो हो कि मेरो हो?
अब
बर्थडे उसको हो कि मेरो? मैले मेसै पाइनँ।
आफूले खाइसकेको होइन?
नभन न। मैले खाएकै थिएन। खसेँ नि।
Happy birthday.
Thank you.
मलाई पनि ह्याप्पी बर्थडे। ल, भ्लग एन्ड गरिदिउँ है। भ्लग एन्ड गरिदिउँ है। मिठो स्विट। स्विट खाए सँगसँगै
अब स्विट।
आजको लागि भ्लग पनि यति नै। तपाईँहरूलाई भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। सुखी रहनुहोस्, खुसी रहनुहोस्। Bye bye.